ललितपुर पाटनस्थित कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी दाजुभाइको हत्या भएको छ। चक्कु प्रहारबाट 33 वर्षीय सुमित नेङमाङ र उनका भाइ 26 वर्षीय सृजन नेङमाङको हत्या भएको हो। दुवैजना झापा घर भएर ललितपुर इमाडोल बस्दै आएका थिए। उनीहरूलाई सञ्जीव नेपालीले चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट गम्भीर भएका उनीहरूलाई बीएनबी अस्पताल लगिएको थियो। उनीहरूको उपचारकै क्रममा निधन भएको ललितपुर प्रहरीले जनाएको छ। चक्कु प्रहार गर्ने दुईजनालाई प्रहरीले भाग्दै गरेको अवस्थामा पक्राउ गरेको छ। मोबाइल फोनमा भनाभन भएको विषयको विवाद बढ्दै गएर हत्यासम्म पुगेको प्रहरीले जनाएको छ। सृजनले अर्को व्यक्तिको नम्बर ठानेर डायल गर्दा सञ्जीव नेपालीको नम्बरमा फोन गएको थियो। त्यही विषयमा उनीहरूबीच फोनमा भनाभन भयो। भेटेरै कुरा गर्ने भन्दै उनीहरू बुधबार दिउँसो 4 बजेतिर पाटन दरबारमा जम्मा भएका थिए, जहाँ विवाद बढेपछि सञ्जीवले आक्रमण गरेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।